गाइज, म चाहिँ अहिले मनकामना मन्दिर आएको छ है गाइज। यो चाहिँ ललितपुरको मनकामना मन्दिर गाइज होइन। टक्कसँगले अब चाहिँ मनकामना मन्दिर छिर्दिने त गाइज, यस्तो छ होइन। ल यो चाहिँ ललितपुरको है, ललितपुरको मनकामना मन्दिर गाइज। मन्दिर चाहिँ यता छ है, यताबाट यता चाहिँ यताबाट चाहिँ यो पारी चाहिँ गोदावरी, पारी चाहिँ गोदावरी होइन। यो चाहिँ ट्याक्क बिचमा छ है गाइज। हामी चाहिँ यता आएको। आज यता गेटतिर जान्छु म एकदमसँग होइन, मनकामना मन्दिरतिर। ल गेट पनि छ है गाइज। ल यो चाहिँ मनकामना मन्दिर है गाइज, ललितपुरको मनकामना मन्दिर, श्री माता मनकामना मन्दिर, गोदावरी नगरपालिका 1 र 2 वडा, गोदामचौर बिसङ्खु सिमलभीर ललितपुर भनेर छ है गाइज। थाहा भइहाल्यो नि। यो चाहिँ गेट भइहाल्यो। अब चाहिँ भित्र गइदिने टक्कसँगले सरर जाने, भिडियो बनाउने। त्यसपछि स्पेसहरू पनि थुप्रो ठुलो रहेछ, स्याहाँ स्याहाँ भइहाल्छ यार उकालोमा। ल गाइज यो चाहिँ यही है मनकामना मन्दिर चाहिँ गाइज, मनकामना मन्दिर गाइज ललितपुरमा पनि छ है मनकामना मन्दिर। ल मन्दिरहरूको चाहिँ भिडियो मैले बनाइराखेको छ है। मन्दिर चाहिँ यो होइन।
ल यता चाहिँ मनकामना माताको चाहिँ भित्र चाहिँ यस्तो छ है गाइज, हेर्नु त है।
माता
माता मनकामना भित्र हुनुहुन्छ है गाइज। तर अँधेरो देखिरहेको छ क्या, कस्तो अँधेरो देखिरहेको छ है गाइज। भित्र चाहिँ बल्ल देखियो गाइज, माता मनकामना गाइज।
यता चाहिँ माता है, मनकामना माता गाइज।
ल हेर्नु ल।
मन्दिर कस्तो छ,
ल यहाँ चाहिँ घडी।
यस्तो छ, छिर्ने घन्टी छ यता होइन। यता चाहिँ मान्छेहरू पनि टन्नै आउँदो रहेछ, के गर्छ। यहाँ चाहिँ यता पनि बाटो रहेछ, यता चाहिँ यस्तो बनाएको रहेछ। ल पहिले चाहिँ यस्तो यतादेखि चाहिँ बाटो बनाएको थिएन गाइज होइन। यतादेखि मन्दिर पछाडि चाहिँ यस्तो रहेछ है, सानो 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 यो के के हो मन्दिर त। ल यता है सानो सानो यस्तो छ। अनि सानो यता माथि चाहिँ ठुलो पहाड, यसमा चाहिँ नाम छैन, यसमा चाहिँ नाम रहेछ है राधा कृष्ण, राधा कृष्ण मन्दिर गाइज। यो चाहिँ राधा र कृष्ण, राधा कृष्ण होइन। यता चाहिँ पिकनिकहरू खानु पनि आउँछ क्या मान्छेहरू चाहिँ टन्नै। यो चाहिँ कुन सरस्वती होला होइन। यता चाहिँ कुन मन्दिर, यता चाहिँ यस्तो छ है भगवान्हरू, कुन कुन भगवान् हो। अनि यता चाहिँ यस्तो बनाएको छ, लेखेको रहेछ होइन। मन्दिर परिसरमा पिकनिक खानपिन गर्न मनाही छ, साथै मन्दिरको माथि एरिया मात्र कृपया पिकनिक गर्नुहोला अरे। यो माथिल्लो एरियामा चाहिँ पिकनिक रहेछ है। ल मन्दिर चाहिँ यो एरियामा चाहिँ पिकनिक हुँदो रहेछ होइन। त्यही हो, यहाँनिर छ अर्कै, ए यहाँनिर ल शिवलिङ्ग ए पढिहाल्नु होला। यहाँ मनकामना मन्दिर परिसरभित्र शिवलिङ्ग बसा, त्रिशूल, 28 दीप ज्योति, 3 घन्टी जलधारा चढाई 2068 सालमा हाल ललितपुर जिल्ला वर्तमान सभापति अमरबहादुर खड्का श्रीमती सुषमा खड्काबाट शिव मन्दिर निर्माण गरेको अरे। यो चाहिँ रहेछ है शिव मन्दिर। यता चाहिँ गुम्बा पनि रहेछ, बुद्ध यता चाहिँ बिष्ट गाउँ सर त जाँदाखेरि ए यहाँ पनि रहेछ नि त त्रिशुल त चढाएको त यहाँ चाहिँ त्रिशुली बस्ने ठाउँहरू थुप्रो छ। ऊ पारिको चाहिँ गोदावरी, गोदावरी बस्नुको त ठुलो घर है।
पारेको चाहिँ गाइज गोदावरी ठ्याक्कै चाहिँ औपरिपट्टि पर्छ। यस ठुलो स्पेस छ। मन्दिर चाहिँ यो ल, मन्दिर चाहिँ यही भइहाल्यो होइन गाइज। स्पेस चाहिँ ठुलो छ बस्ने ठाउँहरू। यता चाहिँ खाने, यहाँ चाहिँ के रहेछ भने यस्तो रहेछ है, यस्तो आगो फुक्ने, यसलाई चाहिँ के भन्छ आगो फुक्नेलाई चाहिँ। बस्ने ठाउँहरू चाहिँ टन्नै रहेछ, झारै झार छ तर कति साह्रो झार क्या। अनि यो मन्दिर भयो, यो साइडबाटै मन्दिर चाहिँ गाइज मनकामना मन्दिर। पहिला चाहिँ उता पनि गेट बनाएछ होइन, मान्छे चाहिँ टन्नै सिसी क्यामेरा। मैले चाहिँ एक राउन्ड लगाएँ, मान्छेहरू चाहिँ यो चाहिँ के हो थाहा छैन, के हो यता होइन यता छ गणेश। ल मन्दिर चाहिँ यो मनकामना मन्दिर है गाइज। चाहिँ
ल यो चाहिँ माथिबाट मनकामना मन्दिर है गाइज। माथिबाट सरर जाँदा चाहिँ छाना चाहिँ पुरै गोल्डन छ है गाइज, गोल्डन सुनको छाना गाइज मनकामना मन्दिरमा चाहिँ हैन। टक्कसँगले बिस्तारो ल्याउँदाखेरि चाहिँ यस्तो छ है गाइज मनकामना मन्दिर। यो चाहिँ ललितपुरको मनकामना, ललितपुरको पनि गोदावरी पनि भन्दो रहेछ, गोदामचौर पनि भन्दो रहेछ। यो कता हो त्यति लोकेसन चाहिँ जताततै रहेछ है गाइज मनकामना मन्दिर। यो चाहिँ टक्क गोदावरी बिष्टछाप के अरे अर्को के भन्दै थियो बिर्सिगयो हौ। त्यहाँनिर गेटमा लेखेको छ गाइज, मैले अघि गेटमा पनि पढेर सुनाएको छु, गेटमा लेखेको छैन, मुनि चाहिँ यस्तो छैन। माता मनकामना मन्दिर है गाइज ललितपुरको। तपाईँहरू यहाँ पनि आएर दर्शन गर्न सक्नुहुन्छ है, उता जान सक्नु भएन भने मनकामना ठुलो मनकामना जान सक्नु भएन भने चाहिँ यहाँ आएर दर्शन गर्दा पनि भयो गाइज होइन। मनकामना मन्दिर यो दामी छ, तपाईँहरू पनि आउनुहोला, दर्शन गर्नुहोला, नत्र मेरो भिडियोलाई हेरेर नि दर्शन गर्नुहोला गाइज, दामी छ है। ल मनकामना माता मनकामना कि जय। ल गाइज यो चाहिँ मनकामना कस्तो मुखै लाग्दैन होइन। यहाँ चाहिँ घाम लागेर क्या एकछिनमा घाम लाग्छ, एकछिनमा पानी परेर क्या। भगवान् चाहिँ अघि पनि मैले देखाएको छु भगवान् होइन, त्यही हो माता मनकामना। अनि ल मन्दिर चाहिँ भइहाल्यो, सरर जाने होइन। अब चाहिँ म पनि एक राउन्ड हान्ने हो, अघि पनि एक राउन्ड हाने, त्यसपछि चाहिँ जाने गाइज। ल मनकामना दर्शन गर्नलाई।
ल यो चाहिँ ललितपुरको गोदावरीको चाहिँ मनकामना मन्दिर है गाइज।
ल तलबाट चाहिँ यस्तो छ, तलबाट पनि सरर एक राउन्ड हानिदिउँ न होइन।
मनकामना मन्दिर है यो चाहिँ ललितपुरमा तपाईँहरू देख्नुहुन्छ दामी छैन मनकामना मन्दिर है गाइज।
अझै माथिबाट सरर उँभो निकालेको उँधो झारेको थियो, अहिले चाहिँ सरर उँभो निकाल्दैछ है गाइज माता मनकामना मन्दिरको चाहिँ गाइज। यो चाहिँ ललितपुर है, काठमाडौँ नजिक माता मनकामनाको मन्दिर गाइज।
सर ल तपाईँहरू पनि आउनु होला दर्शन गर्नु मनकामना मन्दिर गाइज।
ल तपाईँहरू पनि
चाहिँ मन्दिर होइन। अनि यतातिर चाहिँ के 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 गर्न आउँदो रहेछ मान्छेहरू। यहाँ चाहिँ पिकनिक खान पनि आउँदो रहेछ मान्छेहरू। पिकनिक खाने ठाउँ चाहिँ कहाँ छ भने यो डिलदेखि माथितिर चाहिँ पिकनिक खाने ठाउँ रहेछ। बस्ने स्पेसहरू ठुलो। यहाँदेखि उता उता चाहिँ सल्लाह गरेको यस्तो दामी छैन है। ल यो चाहिँ मनकामना मन्दिर हो है गाइस, तपाईँहरू पनि आउनु होला। गोदामचौर पर्दछ त। यहाँदेखि उता चाहिँ बिष्टा छापी के पर्दो रहेछ गोदावरीको। त्यही हो। ल पानी पो आउनु लाग्यो गाइस। पहिला चाहिँ यता पनि गेट बनाएछ, पहिले थिएन त्यो गेट। मनकामना मन्दिर गाइस, त्यो चाहिँ मनकामना एकदम दामी छ है। शिरमा चाहिँ यस्तो छ, शिरमै। ल मनकामना मन्दिर आउनु होला है, रोडैमा छ, रोडैमा छ है गाइज मनकामना मन्दिर। बस्ने ठाउँहरू छ थुप्रो, बस्ने ठाउँहरू प्रशस्तै। त्यो माथि चाहिँ पिकनिक खाने ठाउँहरू आउँदो रहेछ मान्छेहरू। पिकनिक खाने बेला अहिले नै हो क्या हो। मन्दिरभित्र चाहिँ भगवान् चाहिँ पानी पर्न थाल्यो यार। र दुईपट्टि यस्तो झन् घन्टी छैन, हेर नि घन्टी। भित्र चाहिँ माता मनकामना, माता मनकामना है गाइज।
ल यो चाहिँ मनकामना मन्दिर है गाइज। मनकामना मन्दिरको पछाडिपट्टि होइन, यता चाहिँ ठुलो यस्तो छ। यहाँदेखि परतिर सल्लाहघारी छ, मन्दिर चाहिँ यता भइहाल्यो है। म चाहिँ यता बसिरहेको छु। मान्छेहरू टन्नै छ गाइज। ल मनकामना मन्दिर चाहिँ यो है गाइज। यो चाहिँ गोदावरीको होइन, टक्कसँगले मन्दिर यस्तो स्पेस छ है। बस्ने ठाउँहरू चाहिँ टन्नै छ, यस्तोहरू छ। यता म चाहिँ पानी परेर यहाँ ओर बसिरहेको थिएँ होइन। अनि यहाँ चाहिँ यस्तो छ है गाइज। मनोकामना यज्ञ साधना केन्द्र अरे। यो चाहिँ शैलपुत्र यानी चन्द्र घण्टा अरे। के के हो यहाँनिर चाहिँ, के के हुँदो रहेछ होइन। त्यही हो गाइज, एकदम दामी छ है। ल तपाईँहरू पनि आउनु होला। यो चाहिँ मनकामना मन्दिर, यहाँ पिकनिकहरू खानु पनि आउँदा हुने रहेछ है गाइज। ल यहाँ चाहिँ पिकनिकहरू खाने ठाउँ, यो माथिल्लो माथिल्लो डिल डिल चाहिँ पिकनिक खाने ठाउँ रहेछ है। यस मन्दिर चाहिँ यहाँ भइहाल्यो। यता भाइहरू टिकटक बनाउँदैछ, म चाहिँ यहाँ बसिरहेको थिएँ। शौचालयहरू यता रहेछ, यता गेटहरू पनि रहेछ। यो पहिले चाहिँ यो गेट आउँदा हामी आउँदा थिएन होइन, अहिले चाहिँ गेट बनाएको रहेछ है। यस्तो पाट दामी छैन त गाइज, तपाईँहरू पनि आउनु होला, दामी। यता चाहिँ यस्तो छ। ल ल गाइज, यता चाहिँ म छु होइन, यो दामी छ, तपाईँहरू पनि आउनु होला है गाइज मनकामना मन्दिर। ल एक राउन्ड हाने अघि होइन, परिवारको गुरुज भइहाल्यो, एक राउन्ड अघि हानेको थिएँ। अब चाहिँ म चाहिँ फर्किदिन्छु होला हौ गाइज। त्यही हो, फेरि पानी आउनु थाल्यो यार, पानी चाहिँ कति साह्रो आउँछ हौ। आमामा यहाँ भाइहरू टिकटक बनाउनु आएको रहेछ है। ल मन्दिर चाहिँ हो मनकामना मन्दिर चाहिँ दामी छ है गाइज। मनकामना मन्दिर चाहिँ हो है गाइज, टक्कसँगले मनकामना मन्दिर। ल गाइज, म चाहिँ मनकामना मन्दिरमा छु है। अब चाहिँ म चाहिँ फर्किनै गाइज, एकदम दामी छ होइन। पछाडि चाहिँ मेरो पछाडि चाहिँ मनकामना मन्दिर है, ललितपुरको गोदावरी। अनि त्यही हो दामी छ। अब चाहिँ म बाहिर निस्किन्छु होइन। स्पेसहरू चाहिँ दामी छ, बस्नेहरू दामी छ है। गेट यता छ, यता मनकामना मन्दिर भइहाल्यो। अब चाहिँ चल्दिनँ है। बस्ने ठाउँहरू पनि टन्नै छ क्या, बस्ने ठाउँहरू टन्नै छ गाइज। त्यही हो। ल यता भाइहरू टिकटक बनाउँदैछ, दामी छैन त गाइज। ल यो अर्को भिडियोमा भेटौँला, बाई बाई, टाटा।